Takshashila brought to you by
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती सियुजी नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ गणेश दत्त भट्टसँग। उहाँसँग झन्डै 34 वर्ष अध्यापन गरेको त अनुभवै छ, त्यो पनि नेपाल ल क्याम्पसमा। अब यो सानो अनुभव होइन, यो सानो अनुभव होइन भनेको किनभने प्राध्यापकहरूले अध्यापन गर्ने भनेको किताबका पन्नाहरूमा लेखेका अक्षरहरूको मात्र होइन, त्यो हरेक जेनेरेसन जो आइरहेको हुन्छ उनीहरूलाई पनि अध्ययन गर्ने हो। त्यो नयाँ जेनेरेसनले के खोजिरहेको छ, के चाहिरहेको छ, त्यो सबै कुरा थाहा पाउने भनेको हाम्रो अध्यापकहरू, प्राध्यापकहरूले नै हो। तर हामी कहाँ यो कुरालाई यति गौण मानिन्छ अथवा एउटा पिरियडको रूपमा, एउटा क्लासको रूपमा लिने हामी कहाँ चलन छ। राज्यले यसलाई संस्थागत ढङ्गबाट हेरेको पनि देखिँदैन। वास्तवमा नेपाल छोडेर आज हरेक मानिस जान किन तयार छ? किन आज विश्वविद्यालयहरूले विद्यार्थी पाइराखेका छैनन्? किन आज सडकमा चिकित्सकहरू, शिक्षकहरू, अभियन्ताहरू, आम मानिसहरू आहत भएर किन निस्किराखेका छन्? किन आज सबैभन्दा मस्त राम राजनीतिक पार्टीहरू बनिराखेका छन्, जबकि हक अधिकारको लडाइँको लागि उनीहरू सडकमा आउनुपर्ने थियो, उनीहरू मस्त राम हलिडे मोडमा, आम जनता सडकमा। यो स्थिति किन भइराखेको छ? आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यो राष्ट्र यत्तिकै बनेको होइन, यत्तिकै बनेको राष्ट्र आज किन एउटा लस्ट ओल्ड जस्तो, सबैले छोड्न खोजेको, सबैले नपत्याएको जस्तो कहिले कहिले चर्चा चल्छ नेपाल किन बनेन भनेर, तर नेपाल कसरी बनाउने भनेर चाहिँ चर्चा चल्दैन। आज हामी बिग्रेको कहाँ रहेछ, बिग्रेको कसबाट रहेछ, सच्याउन सक्ने ठाउँहरू कहाँ रहेछन्, त्यसमा हामी आज खोज्ने खोतल्ने कोसिस गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
प्रकाशजी धन्यवाद, thank you.
धेरै लामो समय हो त सर, 34 वर्ष अध्यापन भनेको त है सर, यो त सिङ्गो एउटा चाहिँ नि जेनेरेसनकै कुरा हो त होइन सर?
हो, पक्कै पनि हो। 34 वर्ष भने एउटा जीवनमा सानो समयावधि होइन तपाईँको।
त्यहाँबाट रिटायर हुनुभयो,
त्यहाँबाट म रिटायर भएँ र बिचमा 2 वर्ष अघिल्लो इन्टरभ्यूमा पनि हामी बसेका थियौँ। म सत्य निरूपण तथा मेलमिलाप आयोगमा काम गर्ने मौका पाएँ है।
त्यसको नेतृत्व गर्नुभयो।
तर मेरो चाहिँ के छ भने 34 वर्ष जो मैले एउटा प्राध्यापनको क्षेत्रमा चाहिँ बिताएँ, त्यसका पछिल्ला केही वर्ष चाहिँ मेरो लागि धेरै मिनिङफुल भयो। त्यो पढाउने काम मात्रै थिएन प्रकाशजी, तपाईँलाई भन्दाखेरि त्यो एउटा आउने नयाँ पिँढीलाई चाहिँ बुझ्ने चाहिँ मौका पनि हो, नेपाल चिन्ने मौका पनि हो, नेपाललाई बाहिरी संसारले कसरी हेर्छ त्यो पनि चिन्ने मौका थियो होइन। र त्यो पढाउँदाखेरि एउटा जागिरीको रूपमा भन्दा पनि एउटा कमिटमेन्ट थियो। हेर्नुहोस्, कम्तीमा दुई चारजना भए पनि राम्रो विद्यार्थी हामीले उत्पादन गर्न सक्यौँ भनेदेखि भोलि नेपाललाई केही गुण लाउन सकिन्छ कि भन्ने हिसाबले यो मुलुकले हामीलाई यति दिया छ, केही न केही त हामी पनि दियौँ भन्दाखेरि त्यो प्रयास गरियो तपाईँको हेर्नुहोस्। र असाध्यै ठुलो स्नेह सद्भावना पनि विद्यार्थीबाट हामीले पायौँ। तर दुर्भाग्य के छ भने हाम्रा विश्वविद्यालय जसरी सञ्चालन भएका छन् तपाईँले देखिराख्नु भएको छ, यो नजानिने किसिमले राजनीतिक दलकै चाहिँ के छ भनेदेखि छत्रछायामा हाम्रा युनिभर्सिटी हामीले चलायौँ हेर्नुहोस्। त्यो चाहिँ नि दुर्भाग्य छ। हामी शिक्षक धेरै छौँ तर गुरु कोही पनि बन्न सकेनौँ। र एउटा युनिभर्सिटीमा पढाउने टिचरले जहिले पनि गुरु बन्ने कोसिस गर्नुपर्छ हेर्नुहोस् तपाईँको है। ऊ केही नभए पनि ट्रान्सफर अफ चाहिने नलेज भन्छ नि, चाहिने आफूले चाहिने आर्जेको नलेज कम्तीमा पनि आफ्नो पछाडिको चाहिने जेनेरेसनलाई दिन सकोस् तपाईँको। एउटा पढाउनु क्लासमा पढाउनु जानु भनेको कुरा सामान्य कुरा होइन हेर्नुहोस्। तपाईँले एउटा चाहिने के छ भने एउटा सक्षम चाहिने जेनेरेसन बनाउँछु भन्ने उद्देश्यबाट हरेक दिन क्लासमा जानुभयो भनेदेखि तपाईँलाई समाजलाई, नेसनलाई धेरै ठुलो कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। र म के भन्छु भनेदेखि भनेपछि यो शिक्षा चाहिँ के छ भने प्राध्यापन भनेको, शिक्षक भनेको अथवा प्रोफेसर भन्नुहोस्, यो अत्यन्त ठुलो जिम्मेवारीको काम हेर्नुहोस्।
र सबैभन्दा पहिले तपाईँले आफू तपाईँ जिम्मेवार बन्नु जरुरी छ। त्यसका लागि आफूलाई क्यापेबल बनाउनु पर्यो नि टिचरले।
हो, यो आफूलाई क्यापेबल बनाउनु भने नि सर, हाम्रो विश्वविद्यालयको प्राध्यापकहरू भने त हाम्रो पूर्वीय दर्शन मान्यतामा त ऋषिमुनि भने जस्तो हो नि त, ज्ञानको स्रोत त त्यहाँ छ नि।
हो, निश्चित।
राजा महाराजाको अगाडि त ऋषिमुनि धेरै ठुला हो नि, उनका पाउमा पर्थे नि महाराजाहरू, होइन र?
हो, पक्कै।
आज पनि हाम्रो प्राध्यापकहरू, तपाईँले एउटा मिठो शब्द, हामी कहाँ चाहिँ शिक्षक चाहिँ भए गुरु चाहिँ भएनन् भनेर, आज चाहिँ फेरि कसरी राजनीतिको चेपुवामा हाम्रो विश्वविद्यालय, हाम्रा प्राध्यापकहरू, हाम्रा शिक्षकहरू पऱ्यो त सर?
हो,
मान्छेले यसो लेखा हेर्छु म, ए यो झोले शिक्षक रहेछ, ए यो झोले रहेछ, झोले मास्टर रहेछ। सर यो तहको घृणा किन छ मान्छेलाई?
मलाई सबभन्दा ठुलो कुरा के छ भने तपाईँले आफूले आफूलाई परिभाषित गर्ने हो। तपाईँ एउटा टिचरको रूपमा चाहिँ स्कुलमा तपाईँ जानुभयो, एउटा प्राध्यापकको रूपमा चाहिँ युनिभर्सिटीमा छिर्नुभयो भनेदेखि त्यहाँ तपाईँ एउटा लक्ष्मण रेखा तपाईँले कोर्नै पर्छ। हेर्नुहोस्, म यहाँ एउटा शिक्षक भएर आएको हुँ, म यहाँ एउटा प्राध्यापक भएको आउँ, मेरो प्राइमरी ड्युटी यो हो भनेर तपाईँले के हुन्छ भनेदेखि त्यसलाई सम्झिएर काम गर्नुभयो भनेदेखि तपाईँ धेरै तपाईँको चाहिँ योगदान चाहिँ गर्न सक्नुहुन्छ। दुर्भाग्य के छ भने सधैँ तपाईँको चाहिँ राजनीतिको छत्रछायामा बस्ने, राजनीतिबाट प्रोटेक्सन चाहिँ लिने, राजनीतिबाटै फाइदा लिने उद्देश्यले तपाईँ त्यहाँ काम गर्नुभयो भनेदेखि आफ्नाप्रति पनि अन्याय गर्नुहुन्छ, इन्स्टिट्युसनका प्रति पनि अन्याय गर्नुहुन्छ र स्वयं विद्यार्थीका लागि पनि अन्याय गर्नुहुन्छ। हामी कहाँमा यो सबैलाई खराब भन्दिनँ प्रकाशजी, केही जिनियस मान्छेहरू पनि छन् हेर्नुहोस्, र उनीहरू तपाईँले बाहिर धेरै हल्ला गर्दैन, आफ्नो ड्युटी राम्रो गर्छन्। तर आम रूपमा मैले अघि यहाँलाई भनेको जस्तो हामी शिक्षकका रूपमा रह्यौँ, लेक्चररका रूपमा रह्यौँ, तपाईँको प्रोफेसरका रूपमा रह्यौँ, तर गुरुको रूपमा हामीले आफूलाई चाहिँ ढाल्न सकेनौँ। त्यो हाम्रो ठुलो फेलियर हो हेर्नुहोस् तपाईँको।
सर मलाई एउटा अनौठो लागेको कुरा चाहिँ अलिकति सुन्दा अलिकति एब्स्ट्र्याक्ट लाग्छ, तर मलाई चाहिँ अनौठो लाग्छ। यसो तपाईँले हेर्नुभयो भने, एउटा अब्जर्भर भएर सडक किनारमा हेर्नुभयो भने हरेक मानिसहरू हतारमा देख्नुहुन्छ तपाईँ, हिँड्ने मानिस पनि गुड्ने मानिस पनि, कोही पनि समयमा त कहीँ पनि पुगेको हुँदैन। फेरि हामी कहाँ नेपाल नबन्नुमा एउटा कारण, यो कारक तत्त्व बन्छ कि बन्दैन सर?
तपाईँ यसको के हो भनेदेखि भने मान्छेले आफ्नो चाहिँ हुन्छ नि पुग्ने गन्तव्य थाहा नभएको हेर्नुहोस् तपाईँको। मान्छे भ्रममा छ हेर्नुहोस्, भ्रममा हुने मान्छे के हुन्छ, सधैँ दौडिराखेको हुन्छ तपाईँको। तपाईँले कम्तीमा आफ्नो गोल चाहिँ के छ भनेदेखि त्यसलाई डिटर्मिन गर्नु पऱ्यो तपाईँको। मेरो लक्ष्य के हो, मैले कहाँ पुग्नु पर्दछ, म को हुँ, मेरो क्षेत्राधिकार कति छ, र त्यसपछि आफूलाई चाहिँ के छ भने त्यो हिसाबले आफूलाई चाहिँ नियमबद्ध गर्नुभयो भनेदेखि धेरै हतारमा चाहिँ बस्नु पर्दैन। तर मान्छे के छ भने कन्फ्युजनमा छ हेर्नुहोस्, भ्रममा छ तपाईँको।
भ्रममा छ।
भ्रम र कन्फ्युजनमा भएको मान्छे जहिले पनि हतारमा हुन्छ तपाईँको।
अनि व्यस्त चाहिँ कति छन् नेपालीहरू सर?
होइन, व्यस्त तपाईँको के छ भनेदेखि भनेपछि तपाईँ के हुन्छ भने चाहिँ अब हामी धेरै व्यस्त भइदिएको भए त त्यसको रिफ्लेक्सन त देखिन्थ्यो नि काहीँ न काहीँ तपाईँको है। तपाईँको धेरै हामी व्यस्त भएको भए, धेरै नै हामी चाहिँ प्रोफेसनल भइदिएको भए मुलुकको यो स्थिति हुँदैन थियो। आज हाम्रा इन्स्टिट्युसनहरू जति संस्थाहरू छन् तिनको स्थिति यो हुँदैन थियो।
तर
हामी कोही पनि व्यस्त छैनौँ तपाईँको।
सर तपाईँले आज तपाईँ म सँगै बसेर चारजनाले टेलिफोन गरौँ, चारैजनाले म मिटिङमा छु, व्यस्त छु भन्छन्,
मलाई उहाँहरूले आफूलाई पनि ढाँटिराख्नु भएको छ, अर्कासँग झुटो बोलिराख्नु भएको छ तपाईँको।
कोही व्यस्त छैन।
कोही होइन, उहाँले आफूलाई स्वयं चाहिँ ढाँटिराख्नु भएको छ र अरूलाई चाहिँ झुक्क्याइराख्नु भएको छ र मान्छेले यो बुझ्छ हेर्नुहोस् तपाईँको।
हाम्रा नेताहरू कति व्यस्त छन् सर?
हाम्रो एउटा के भयो भनेदेखि भने चाहिँ राजनीतिलाई हामीले पेसा बनाइदियौँ हेर्नुहोस् तपाईँको। यो सबैले हामीले भन्दै आएको कुरा हो, राजनीति पेसा होइन हेर्नुहोस्। म एउटा चिज के भन्छु प्रकाशजी, तपाईँ लामो समयसम्म तपाईँ राजनीतिमा टिक्न तपाईँले खोज्नुभयो भनेदेखि तपाईँले एक न एक दिन आफ्ना लागि आफै दुर्भाग्य सिर्जना गर्नुहुन्छ हेर्नुहोस् तपाईँको। लामो समय तपाईँ राजनीतिमा तपाईँ टिक्न खोज्नुभयो भनेदेखि तपाईँले एउटा गिरोह भन्छ नि तपाईँको, एउटा कसस तयार गर्नुपर्ने हुन्छ जसको सपोर्टमा तपाईँको के हुन्छ नि लामो समयसम्म तपाईँ राज्य शक्तिमा अथवा राजनीतिमा टिक्नुहुन्छ। र त्यसपछि तपाईँले गर्ने भनेको के छन्, समाजलाई देशलाई सेवा होइन, ती जो तपाईँको गिरोहका सदस्य छन् तिनीहरूलाई मात्रै तपाईँले सन्तुष्ट गर्ने हो। र लामो समयसम्म तपाईँ राजनीतिमा तपाईँको टिक्ने प्रयासमा हुनुहुन्छ भने चाहिँ तपाईँको हातबाट कैयौँ राम्रा डिसिजन पनि भएका हुन्छन्, कैयौँ नराम्रा डिसिजनहरू पनि भएका हुन्छन्। अनन्तकालमा रिटायर्ड लाइफमा तपाईँले त्यसको परिणति भोग्नुपर्छ हेर्नुहोस्। अहिलेको हाम्रो सबै लिडरसिपको त्यही हो, उहाँहरूले डिफाइन नै गर्नु भएन, जीवनलाई डिफाइनै गर्नु भएन। म 65 वर्षसम्म राजनीति गर्छु, 70 वर्षसम्म राजनीति गर्छु, त्यसपछि एउटा सिभिलियनको चाहिँ म चाहिँ जीवन बिताउँछु, समाजका लागि के गर्छु, यो हिसाबले सोचिदिएको भए धेरै राम्रो हुन्थ्यो। अब हामी कहाँ त के छ भने 24 our politics छ तपाईँको, के का लागि गरिराख्नु भएको छ त्यो पनि थाहा छैन। उहाँले 24 घन्टा राजनीति गरेको राम्रो हो, तर त्यसको प्रतिफल त देशले पाउनु पर्यो नि, समाजले पाउनु पर्यो नि। हामी जहाँ थियौँ आज पनि त्यही छौँ तपाईँको, झन् झन् विकृति बढेर गएको छ हेर्नुहोस् तपाईँको होइन।
प्रतिफल त केही पनि छैन।
यो दुर्भाग्यपूर्ण स्थिति हो।
तपाईँले एउटा शब्द लिनुभयो सर अघि, एज अ सिभिलियनको जीवन बाँच्नु पऱ्यो नि त होइन, 65 70 80 कति होला होइन, एउटा आफूले आफूलाई सीमाबद्ध गर्ने कुरा त हो नि।
हजुर, हो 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 हो, एक्ज्याक्टली एक्ज्याक्टली,
अस्ति एउटा भिडियो हेर्दै थिएँ मैले बोरिस जोन्सनको होइन, उनी त बेलायतको प्रधानमन्त्री भइसकेका मान्छे, त्यो मेट्रोबाट झर्दाखेरि ब्याग पनि लिएका छन्, पछाडि अर्को ब्याग प्याक पनि बोकेका छन्।
हजुर, हो, एक्ज्याक्टली, हो हो हो, मैले पनि हेर्ने मौका पाएँ, राइट हो।
सर त्यो दृश्य देख्दाखेरि चाहिँ मैले त्यो भिडियोलाई दोहोऱ्याइ तेह्राइ हेरेँ, यिनको पछाडि कतै यिनको पिएसओहरू, सिक्युरिटी गार्डहरू, स्नाइपरहरू कहाँ छन् के छन् त्यो देखिनँ मैले। एउटा मान्छे आउँछ म बोकिदिन्छु भनेर पर्दैन पर्दैन भनेर आफै बोकिरहेछ। सर तपाईँलाई याद छ नेपालमा प्रधानमन्त्री भइसक्या या भनौँ मन्त्री नै भइसकेका मान्छे लोकल बसमा सर हिँडेको अथवा चाहिँ नि त्यसै गरी आफ्नो सामान आफै बोकेर आफैले डिल गर्दै पब्लिकसँग कुरा गर्दै एउटा स्वतन्त्र र एउटा सामान्य जीवन बिताएर हिँडेको तपाईँले देख्नु भएको छ?
यो सबैभन्दा ठुलो कुरा त प्रकाशजी असाध्यै राम्रो उदाहरण दिनुभयो। मलाई लाग्छ त्यो सबै धेरै मान्छेले त्यो हेर्ने मौका पाएका छन्। यसमा के हो भनेदेखि हाम्रो लिडरसिपको तपाईँको त्यो एजुकेसनै पुगेन कि तपाईँको हेर्नुहोस्, मैले सबैलाई ब्लेम गर्न खोजेको होइन। एजुकेसन भने त तपाईँलाई इमेन्सिपेसन गराउँछ तपाईँको है, इमेन्सिपेट गर्छ नि एजुकेसनले। हाम्रो डिग्री छ, एमए गरेको होला नि, एमए बिएल गरेको होला नि, आफ्नो ठाउँ छ, तर चाहिँ के छ भने त्यो भित्रबाट चाहिँ एउटा इमेन्सिपेट गराउनुसम्मको चाहिँ एजुकेसन हाम्रो लिडरसिपमा भएन। तपाईँसँग साँच्चीकै राम्रो चाहिँ के छ भने अध्ययन छ भनेदेखि, तपाईँसँग एजुकेसन छ भनेदेखि त्यसले तपाईँलाई मोडेस्टी दिन्छ हेर्नुहोस् तपाईँको है, यो त्यसले एउटा सिभिलियन सेन्स दिन्छ हेर्नुहोस् तपाईँको। मैले चाहिँ के छ भने पावरको मिसयुज गर्नु हुँदैन, म जनताबाट आएको मान्छे हुँ, जनताप्रति एकाउन्टेबल हुनुपर्दछ, मेरो सारा जीवन जनताको सेवामा मैले लगाउनु पर्दछ, मैले चाहिँ विधि पद्धतिहरू भत्काउनु हुँदैन। त्यो चाहिँ अब जहाँसम्म चाहिँ ब्रिटेनको चाहिँ फर्मर प्राइम मिनिस्टरको चाहिँ तपाईँले दिनुभयो, उनीहरूको एजुकेसनको लेभल, उनीहरूले जसरी राजनीतिलाई चाहिँ डिफाइन गर्छन् तपाईँको हेर्नुहोस् होइन, राजनीतिबाट बाहिर गइसकेपछि, सत्ताबाट बाहिर गइसकेपछि उनीहरू आफूलाई एउटा सिभिलियनको रूपमा डिफाइन गर्दछन् र त्यो लाइफमा छन्। र त्यसले के हुन्छ भने राजनीतिमा लागेका मान्छेहरूलाई इज्जत दिन्छ, सम्मान दिन्छ। हामी कहाँ के भयो भनेदेखि एकचोटि सत्तामा गएपछि ऊ निरन्तर सत्तामा चाहिँ के छ भने बस्न खोज्छ हेर्नुहोस् तपाईँको। निरन्तर सत्तामा बसे पनि केही छैन, निरन्तर सत्ताको दुरुपयोग गर्न चाहिँ के छ भने हामी लालायित हुन्छ हेर्नुहोस् तपाईँको। यसले गर्दाखेरि राजनीतिमा चाहिँ लागेका मान्छेहरूले एउटा प्रतिष्ठा जति आर्जन गर्नुपर्ने हो, वास्तवमा राजनीति धेरै ठुलो चाहिँ नीति हो नि तपाईँको, राज्य बनाउने नीति भने नै राजनीति हो तपाईँको हेर्नुहोस्, योभन्दा ठुलो केही छैन तपाईँको। तर के हुन्छ भने उहाँहरूले आफ्नो प्रतिष्ठा आर्जन गर्न सक्नु भएन। त्यसको एउटै कारण के हो भनेदेखि एउटा सार्वजनिक चाहिँ जवाबदेहीमा भएको चाहिँ जो राजनीतिक कर्मी हुन्छ उहाँहरूले आफूलाई चाहिने जति एजुकेट गर्नै सक्नु भएन तपाईँको हेर्नुहोस्, त्यो एजुकेसनै पुगेन तपाईँको हेर्नुहोस्। फर्मल उहाँहरूसँग होला एमए बिए पिएचडीको डिग्री होला, it doesn't matter तपाईँको, तपाईँ भित्रैबाट हुन्छ नि तपाईँको, भित्रैबाट एउटा इमेन्सिपेट हुने, एउटा जिम्मेवार हुने हामीले प्रयासै गरेनौँ। त्यसले गर्दाखेरि हामी कहाँ त्यो किसिमको उदाहरण हामी देख्दैनौँ हेर्नुहोस्। कुनै सार्वजनिक बसमा यहाँले भने जस्तै मन्त्रीले हिँड्न नहुने हो, एउटा प्रोफेसर तपाईँको हातमा दुईवटा किताब लिएर चाहिँ के छ भने साझा बसमा हिँड्न मिल्छ होइन, जसले मन्त्री जस्ता माननीय जस्ता सयौँलाई चाहिँ के छ भने उत्पादन गरेको हुन्छ।
मतलब त्यही त हुन्छ।
अनि एउटा रिटायर्ड मिनिस्टर हिँड्न नहुने, एउटा मेम्बर अफ पार्लियामेन्ट हिँड्न नहुने, उहाँहरूलाई गाडी नै चाहिने, गार्ड नै चाहिने, यो कल्चरबाट अब नेपाली पोलिटिक्स बाहिर आउनुपर्छ हेर्नुहोस् तपाईँको। कम्तीमा पावरमा हुन्जेलसम्म स्टेटले जति सुविधा दिन्छ त्यो चाहिँ के छ भने लिगल सुविधा तपाईँ प्रयोग गर्नुहोस्। त्यसपछि चाहिँ एउटा सिभिलियनको मुड हुनुपर्छ मान्छेको, I am part and parcel of तपाईँको के छ भने यो सोसाइटी हो भनेर जबसम्म हामी सोच्दैनौँ र एउटा मोडेस्टी हुन्छ नि जीवनमा तपाईँको है, त्यो मोडेस्टी तपाईँको हामी गर्दैनौँ। मलाई लाग्छ राजनीतिले चाहिँ के छ भने चाहिँ यो तपाईँको यो राजनीतिले पोलिटिक्सले तपाईँको के हुन्छ भने चाहिँ त्यो इज्जत भन्छ नि त्यो कमान्ड गर्दैन।
सर तपाईँलाई चाहिँ हाम्रो राजनीतिले कुन पोइन्टबाट बाटो बिरायो भन्ने लाग्छ?
हाम्रो राजनीति एउटा के हो भनेदेखि हामीले राजनीति के गर्यौँ भनेदेखि भने चाहिँ यो के गर्यो, राजनीतिलाई सञ्चालन गर्ने भने त देशको संविधान हो, ऐन हुन्, नियमावली हुन् नि तपाईँको, त्यसबाट मुलुकको शासन सञ्चालन हुन्छ तपाईँको। हामीले के गर्यौँ राजनीति गर्ने भन्छ नि त्यो भने त सबै सर्वसाधारण जनताको लागि हो, यो मलाई यो केही चिजले पनि टच गर्दैन, म यी सबैभन्दा माथि हुँ भन्ने जो मानसिकता लिडरसिपले गर्यो नि, अब राजनीतिमा आइसकेपछि तपाईँको के हुन्छ, जो मानसिकता उहाँहरूले लिनुभयो त्यहाँबाट धेरै बिग्रिएको छ। अर्को के छ भने चाहिँ राजनीति भने डेलिभरीका लागि हो है, जनतालाई सुख सुविधा दिनुको लागि हो, मुलुकको विकासको लागि हो, चौतर्फी विकासको लागि हो, त्यसका लागि मैले काम गर्नुपर्दछ। म जनताको प्रतिनिधि हुँ, म जनताप्रति उत्तरदायी हुनुपर्दछ है, र मेरो आफ्नो क्षमता पनि बढाउनुपर्छ। डेलिभरी दिनलाई त्यत्तिकै डेलिभरी आउँदैन नि, तपाईँको क्षमता पनि हुनु पर्यो। यो चिज सबै चाहिँ ल्याकिङ भयो क्या पोलिटिक्समा तपाईँको हेर्नुहोस्। यो भएन खालि पावरको लागि, पावरमा गइसकेपछि पावरमा कसरी टिक्ने, निर्वाचन 4 वर्ष 5 वर्षमा निर्वाचन गराइदिने, चुनिएर आउने, योले गर्दाखेरि चाहिँ के छ राजनीतिका प्रतिको नजानिने किसिमले एउटा राजनीतिले धेरै ठुलो चाहिँ योगदान गर्न सक्थ्यो, त्यो योगदानबाट आम चाहिँ सर्वसाधारण चाहिँ वञ्चित भयो, मुलुक वञ्चित भयो। अर्को के छ भने चाहिँ उहाँले इज्जत पनि चाहिँ के छ आर्जन गर्न सक्नु भएन।
इज्जत पनि छैन।
छैन।
आज नेता देखेपछि चोर भन्छ, भ्रष्टाचारी भन्छ।
एक्ज्याक्टली होइन, बडो नेगेटिभ चाहिँ भयो, त्यो होइन नि। लिडर भने त ठुलो एउटा लिडर हामीले बनाउनुको लागि वर्षौँ लगानी गर्नुपर्छ हेर्नु, सामान्य होइन नि तपाईँको लिडर भनेको। तपाईँको लिडर भने त समाजलाई देशलाई बाटो देखाउने अगुवा हेर्नुहोस्, उसका प्रति यति नेगेटिभ चाहिने भावना जसरी हामी देखिरहेको छौँ नि अहिले, त्यो दुर्भाग्यपूर्ण हो।
तर हो, यति नेगेटिभ भावना, यति नकारात्मक भावना भएको कुरा पक्कै पनि थाहा छ नि हाम्रो नेतृत्वलाई, होइन?
हो,
तर र पनि उहाँहरू बेपर्वाह, मस्त, आनन्द, बडा बिना चिन्ता ढुक्कले हिँडेको देखिन्छ त सर। फेरि
उहाँहरूलाई के छ भने मलाई के लाग्दछ, उहाँहरूलाई इन्फर्मेसन छैन, धेरै इन्फर्मेसन पनि छैन, लार्जर चाहिँ सोसाइटीसँग उहाँहरूको संवाद पनि कम छ। तपाईँको हेर्नुहोस्, राम्रा मान्छेहरूलाई उहाँहरूले भेट्दै भेट्नुहुन्न, चाटुकदारलाई भेट्नुहुन्छ, जहिले पनि बिहान जान्छ बेलुका जान्छ, उसले चाहिँ के छ भनेदेखि ओहो तपाईँ जतिको मान्छे कोही पनि छैन, तपाईँकै यो आवश्यकता छ देशमा, तपाईँ नै चाहिँ के छ भने सङ्घारकर्ता हो भन्ने हुन्छ, पालककर्ता सङ्घारकर्ता तपाईँ, यसरी हामीले ग्लोरिफाई गरिदियौँ कि भन्न सक्नुपर्दछ। त्यस कारण लिडरले जहिले पनि लार्जर कम्युनिटीसँग संवादमा बस्यो भनेदेखि धेरै पनि पर्दैन नि तपाईँ। हाम्रो अहिले तपाईँको के भन्छ भने यत्रो चाहिँ सशक्त चाहिँ तपाईँको सञ्चार माध्यमहरू छन्, पत्र पत्रिका छन्, टेलिभिजन छन्, त्यसमा आएका डिस्कोर्सहरूलाई मात्रै उहाँले हेरिदियो भने पनि धेरै बुझिन्छ।
हो,
मलाई के लाग्छ, एउटा त के हो भनेदेखि भने उहाँहरूमा तपाईँ कता कता त्यो कमिटमेन्ट हुन्छ नि, म त्यो कमिट त्यो रियलाइजेसनै तपाईँको त्यो हेर्नु, रियलाइज त एउटा ठुलो मान्छेले मात्रै गर्न सक्छ। हेर्नुहोस्, आफ्ना कमी कमजोरीमाथि रियलाइजेसन गरेर त्यसलाई सुधारो भन्ने सबै मान्छेले सक्दैनन्। हेर्नुहोस् तपाईँको, त्यसको लागि मैले भने एउटा मोडेस्ट चाहिँ के छ सोचाइ भएको हाइली एजुकेटेड मान्छे, जनताको म सर्भेन्ट हुँ है, म जनताको चाहिँ के छ भनेदेखि म शासक होइन, म I'm servant of the people भन्ने त्यो भावना भएको मान्छेले मात्रै सक्छ। दुर्भाग्य के छ भने यस्ता मान्छे राजनीतिमा धेरै कम छन्। हेर्नुहोस्, हामीले त्यहाँ जस्ता मान्छे पठायौँ, जुन चिज रोप्यो त्यसले त्यही फल दिने हो नि तपाईँको।
त्यही फल दिने त हो। तपाईँ हामीले देखेकै छ भने सर, कुनै एउटा मन्त्रीको गाडी ट्राफिक लाइटमा रोकिएको तपाईँले देख्नु भएको छ र?
अरू के छ, अरू के छ देखि एक्ज्याक्टली एउटा कुनै पब्लिक पोलिटिक्समा बसेको मान्छे कहिले कुनै आहा भन्ने इन्टरभ्यू हामी सुन्न पाउँदैनौँ, आहा भन्ने लेख हामी कहीँ पनि देख्न पाउँदैनौँ, आहा कस्तो राम्रो बोल्यो यसले भन्ने पब्लिक स्पिच एउटा सुन्न पाउँदैनौँ। हामीले चाहिँ के छ बोरिस जोन्सनको चाहिँ उदाहरण लिनुपर्ने संसार। अब अहिले यो ग्लोबल चाहिँ पोलिटिक्स कस्तो भइसक्यो भने हामी ग्लोबल भिलेजमा चाहिँ बाँचिरहेको छौँ। हेर्नुहोस्, हामीले मेरो प्राइम मिनिस्टरको मैले चाहिँ हेर्नुहोस् तपाईँको तुलना ब्रिटिसको प्राइम मिनिस्टरसँग गर्छु म, एउटा सानो मान्छेले पनि त्यो गर्छ।
हो,
मेरो राष्ट्रपतिको तुलना अरू देशका राष्ट्रपतिसँग हुन्छ, मेरा नेताहरूको तुलना अरू देशका नेताहरूसँग हुन्छ। जहाँ त्यो म्याच हुँदैन नि तपाईँको होइन, त्यहाँ हामी खिन्न हुनुपर्ने अवस्था हुन्छ। हामी कहीँ पनि म्याच भएको चाहिँ देखिँदैन।
दिगदारी त्यसरी दिन्छ हामी। मलाई एउटा कुरा नि, जस्तै यो हाम्रो राजनीति र हाम्रा राजनीतिक पात्रहरूको हामीले चाहिँ एउटा प्रतिनिधिमूलक चर्चा गरिराखेको छौँ।
एक्ज्याक्टली प्रकाश,
म पात्रमा जान चाहेँ सर। अब चाहिँ जस्तै अहिले मुलुक हाँकिरहेको भनेको त संविधान हो त, प्रधानमन्त्रीले हो नि त। उहाँको 32 सिट छ, सानो दल छ, त्यो मैले माने। यसका बावजुद पनि यो देशको प्रधानमन्त्री त तपाईँको प्रधानमन्त्री पनि मेरो प्रधानमन्त्री पनि त प्रचण्ड हो नि त।
एक्ज्याक्टली सही कुरा
तपाईँले उहाँलाई अलिकति ध्यानपूर्वक हेर्नुभयो भने, जस्तै अब उहाँ 15-20 दिन घुमेर भर्खर आइपुग्नु भएको छ, त्यसका के के फल हामीले प्राप्त गऱ्यौँ त्यो हेर्न बाँकी छ। छिमेकीहरूसँग हाम्रो सम्बन्ध कति मधुर भए त्यो पनि परिणामले देखाउँदै जाला। तर प्रधानमन्त्री हिँड्न खोजेको र हिँड्दै गरेको बाटो तपाईँलाई कुन लागिरहेको छ?
होइन। मुख्य कुरा के हो भनेदेखि भने यो संसदीय शासन व्यवस्थामा तपाईँ प्राइम मिनिस्टर चाहिँ नि हुनु ठुलो कुरा होइन। हेर्नुहोस्, जसरी पनि प्राइम मिनिस्टर भइन्छ, हुन सक्छन्, त्यो हामीले देखिरहेको छौँ तपाईँको होइन। एउटा के हुन्छ भने कम्तीमा प्राइम मिनिस्टर चाहिँ नि हुँदाखेरि संसदको सबैभन्दा ठुलो दलको चाहिँ के छ नेता प्राइम मिनिस्टर भइदियो भने त्यसले एउटा बेग्लै ओज बोक्छ हेर्नुहोस् तपाईँको। त्यो पनि भएन भनेदेखि सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ प्राइम मिनिस्टर चाहिँ भइदियो भने चाहिँ त्यसले बेग्लै किसिमको चाहिँ हैसियत र ओज बोक्छ हेर्नुहोस् तपाईँको। अब हामी कहाँ के भन्छ भने यसले विरोधका लागि कसैले विरोध गरे होइनौँ हामीले। हामी कहाँ चाहिँ संसदको तेस्रो ठुलो पार्टीबाट चाहिँ नि अहिलेको वर्तमान चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ के छ भने पुष्पकमल दाहालज्यू चाहिँ के छ भने सम्माननीय प्रधानमन्त्री नेपालको हुनुहुन्छ। यसले कता कता के हुन्छ भने चाहिँ त्यो प्राइम मिनिस्टरका लागि जुन एउटा पोलिटिकल ओज हुन्छ नि तपाईँको होइन, त्यो धरथेक हुन्छ नि, त्यो उहाँको चाहिँ नि अलिकता कमजोर छ हेर्नुहोस्। त्यो कमजोर भएको कारणले गर्दाखेरि प्राइम मिनिस्टर जुन रूपमा चाहिँ नि हुन्छ नि, एउटा इलेक्टेड प्राइम मिनिस्टर चाहिँ नि जुन रूपमा बाहिर जाँदाखेरि जे मेसेज दिन्छ नि उसले तपाईँको है, म यो ट्रु सेन्समा चाहिँ के छ म पिपुललाई रिप्रेजेन्ट गर्छु है भनेर। अब अहिले त यो त कोलिसन गभर्मेन्टको हिजोको तर्फबाट उहाँ चाहिँ प्राइम मिनिस्टर हुनुहुन्छ। एउटा त्यसले प्राइम मिनिस्टरको चाहिँ उहाँको मनसुवा सबै राम्रो होला होइन, उहाँको सोचाइ राम्रो होला, त्यो आफ्नो ठाउँमा छ। तर प्राइम मिनिस्टरको त्यो सिटले जुन वेटेज चाहिँ पाउनु पर्ने त्यो चाहिँ पाउँदैन। हेर्नुहोस्, यो व्यवहारिक कुरा हेर्नुहोस्।
उहाँले कुनै कुनै निर्णय गर्न खोज्नुभयो भने पनि मेरो 32 सिट छ, अर्काको त्यति छ, 89 छ, उसको 78 छ, के हो के हो।
उहाँ तपाईँको चाहिँ क्याबिनेटमा बस्दाखेरि पनि टोटल चाहिँ प्राइम मिनिस्टरको के हुन्छ भनेदेखि एउटा सभरिन प्राइम मिनिस्टर हुन्छ नि तपाईँको, संसदीय दलको संसदीय शासन व्यवस्थाको प्राइम मिनिस्टर भने मियो हो शासन व्यवस्थाको तपाईँको है। तर उहाँले कहाँ चाहिँ के छ भने आफूलाई चाहेको चुकाएर पनि निर्णय गराउन लागि उसले कहिले दायाँ हेर्नुपर्ने हुन्छ, कहिले बायाँ हेर्नुपर्ने हुन्छ हेर्नुहोस् तपाईँको होइन। उनीहरूलाई खुसी पारेन भने आफ्नै सत्ता धरापमा पर्नुपर्ने स्थिति।
अब यसमा नि सर, जस्तो यसमा दुईवटा, एउटा राजनीति शास्त्र पनि जोडेर आउँछ, यता कानुन पनि जोडेर आउँछ। त्यत्रो चाहिँ 3-4 दशक चाहिँ तपाईँले संवैधानिक कानुन अध्यापन गर्नुभयो।
हजुर हजुर प्लिज।
तेस्रो दल, चौथो दल अथवा चाहिँ नि एउटा मात्रै दल भएको, एउटा मात्रै सांसद भएको व्यक्ति पनि प्रधानमन्त्री हुन सक्छ भन्ने चाहिँ संवैधानिक व्यवस्थामा कति त्यसले कति ओझ बोक्न सक्छ, कति त्यसले त्यो
प्रकाश चाहिँ त्यो संविधानले विकल्प दिनु चाहिँ के छ सरकारविहीन अवस्थामा नरहोस् भन्नको लागि समय समयमा निर्वाचनमा मात्र जाने भनेको त्यसलाई एभोइड गर्न खोजेको हो तपाईँको। तर मेन कुरा के हो भनेदेखि राजनीति गर्ने मान्छेले आफ्नो हैसियत पनि हेरिदिनुपर्छ हेर्नुहोस् तपाईँको। म त्यसका लागि फिट छु कि छैन तपाईँको, त्यो बिहे गरिदिनु पऱ्यो तपाईँको होइन।
व्यक्ति स्वयंले।
र यो राजनीतिमा कहिलेकाहीँ यस्तो परिस्थिति पनि आउँछ। मेन कुरा के हो भनेदेखि तपाईँले आफूलाई हेर्नु पऱ्यो। म त्यो पदमा जाँदाखेरि मलाई त्यो पदको हिसाबले मान्छेले तपाईँको के छ सम्मान दिन्छन् कि दिँदैन, त्यो पदलाई चाहिँ म चाहिँ के छ नि तपाईँको न्याय गर्न सक्छु कि सक्दैन, त्यो पदीय हिसाबको मेरो स्ट्रेन्थ छ कि छैन होइन। र एउटा के हुन्छ भने पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टीमा जानु भने यो संसदीय शासन व्यवस्थाको लागि राम्रो चाहिँ नि होइन हेर्नु तपाईँको।
सर, यो तेस्रो पार्टी प्रधानमन्त्री हुनु भनेको प्रधानमन्त्री हुने व्यक्तिको ग्रिड, लोभ त्यहाँनिर लुकेको छ कि उहाँ सर्वस्वीकार्य भएर उहाँले त्यो प्राप्त गर्नुभएको हो?
होइन, मलाई के लाग्दैछ भने चाहिँ राजनीतिमा गइसकेपछि हरेक मान्छे हेर्नुहोस् तपाईँको त्यो ठाउँमा सायद म भइदिए भए म पनि त्यही गर्थेँ होला तपाईँको, आफ्नो ठाउँमा छ। अब त्यो धेरै कम मान्छे मात्रै हुन्छन्। म यसका लागि मेरो चाहिँ पूर्वाधार चाहिँ तयार छैन, त्यस कारण मेरो पूर्वाधार नभएको कारणले गर्दाखेरि म अहिले प्राइम मिनिस्टरको रूपमा चाहिँ अगाडि बढ्दैन भनेर भन्न सक्ने मान्छे धेरै कम मान्छे मात्रै हुन्छन्। मलाई के लाग्छ भनेपछि अब यो पालि त हामीले क्लियरली देख्यौँ नि तपाईँको, क्लियरली के देख्यौँ भने पहिला सुरुमा एउटा किसिमको कोलेसन बन्ने भयो, बन्यो, त्यसपछि चाहिँ के छ भनेदेखि अर्को कोलेसनको तर्फबाट चाहिँ के छ भने हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ पायौँ। मेन कुरा उहाँले नै चाहेको हो नि अरूले भन्दा पनि तपाईँको, उहाँले नै प्ले गर्नुभयो, खेल्नुभयो र अरूका लागि पनि उहाँलाई नछानी उहाँलाई छोड्न सक्ने चाहिँ विकल्प अरूसँग पनि थिएन नि हेर्नुहोस् है। त्यो कारणले गर्दाखेरि यो परिस्थिति सृजना भएको हो। कम्तीमा के छ भने ठिकै छ ल, प्राइम मिनिस्टरको रूपमा चाहिँ उहाँ गइसकेपछि कम्तीमा बाहिर चाहिँ एउटा मेसेज दिँदाखेरि चाहिँ के छ भनेदेखि म चाहिँ टोटल चाहिँ कमान्ड गर्छु है तपाईँको, त्यस कारण म प्राइम मिनिस्टर हुँ, म आफ्नो कमान्डमा चाहिँ के छ भने मुलुकको शासन व्यवस्था सञ्चालन गर्छु, ऐन संविधान ऐन कानुनको अधीनमा रहेर मुलुकको शासन व्यवस्था सञ्चालन, त्यो किसिमको चाहिँ एउटा जो म्यासेज दिनुपर्ने हो त्यो म्यासेज कता कता दिन नसकेको स्थिति देखिन्छ। कामले पनि त्यो चिज चाहिँ आउँदैन कि तपाईँ प्रकाश।
प्राइम मिनिस्टर अहिले कुन बाटो हिँडिराख्नु भएको छ? के उहाँ शासन गरिराख्नु भएको छ? पब्लिकलाई निराशामा रहेको पब्लिकलाई आशा जगाइराख्नु भएको छ? हो प्रचण्डको सरकारले केही गर्दैछ भन्ने एउटा मेसेज दिइराख्नु भएको छ?
मलाई के लाग्छ भने सरकारमा जो आए पनि सरकारको त्यसको चाहिँ सरकार सञ्चालन गर्ने भनेको चाहिँ त्यसको एउटा औपचारिक विधि पद्धतिहरू छन् हेर्नुहोस् है। सरकारमा जानुभन्दा अगाडि बेग्लै कुरा, सरकारमा जो आए पनि त्यसका केही लिमिटेसनहरू छन्, सीमाहरू छन्। त्यो म सीमाभन्दा पनि कसैले चाहिँ म बढी गर्छु भनेर भन्छु भने चाहिँ उहाँले चाहिँ आफूलाई पनि ढाँटिराख्नु भएको छ, आम सर्वसाधारणलाई पनि ढाँटिराख्नु भएको छ। जो सरकारमा आउँदाखेरि पनि गर्न सक्ने रिजनेबल काम मात्रै हो। निश्चित रूपमा चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको म तेस्रोचोटि प्रधानमन्त्री भए, यत्रो हिजो जनयुद्ध चाहिँ हाँकेको मान्छे, मुलुकका लागि समाजका लागि के गरौँ, भोलि म प्राइम मिनिस्टर हो होइन थाहा छैन तपाईँको, अहिले के गरौँ भने उहाँको चाहना त्यो हुनसक्छ, विसफुल थिङ्किङ भन्छ नि त्यो होला तपाईँको। तर रियालिटीमा चाहिँ के छ भनेदेखि आज कति महिना चाहिँ हुँदाखेरि पनि सरकार चाहिँ नयाँ सरकार आएको, सरकार चेन्ज भएको त्यो आभास हुने गरिकन चाहिँ के छ भने तपाईँको कुनै किसिमको एचिभमेन्ट त्यस्तो केही पनि देखिँदैन तपाईँको। सामान्य जसरी हिजो चलिरहेको थियो आज पनि त्यही हिसाबले चलेको स्थिति छ। तर यो सामान्य हिसाबले चल्यो भनेदेखि अब चल्ने अवस्था छैन। अब के हुन्छ भनेदेखि अलिकता मोमेन्टम चाहिँ दिनै पर्छ हेर्नुहोस् तपाईँले के हुन्छ भनेदेखि हिजो जुन अवस्थामा थियो त्यही अवस्थामा चाहिँ सन्तोष लिने अवस्था छैन। प्राइम मिनिस्टरले धेरै प्रमिस गर्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले। वास्तवमा यो बिचमा चाहिँ म यो पालिको चाहिँ के छ भने मेरो प्राइम मिनिस्टरसिपलाई एउटा रिमार्केबल चाहिँ बनाउँछु भनेर उहाँले धेरैचोटि भन्नुभयो।
भन्नुभयो।
अब भोलि पर्सि के हुन्छ मलाई थाहा छैन तपाईँको, तर आजसम्म त्यस्तो किसिमको रिमार्केबल चाहिँ के हुन्छ भनेपछि काम भएको केही पनि देखिँदैन तपाईँको है।
प्रचण्ड चाहिँ कति प्रोमिसिङ, अलिकति म्यान अफ वर्ड हुन्छ नि, भनेपछि गर्ने टाइपको मान्छे हो।
होइन, अब उहाँले के हुन्छ भने चाहिँ अब त्यो हामीले देख्नु पर्यो, रिजल्टमा हामीले देख्नु पर्यो, गरिदिए त धेरै राम्रो, हामी त खुसी हुन्छौँ तपाईँको।
त्यही त।
उहाँ नेसनको प्राइम मिनिस्टर हो, कुनै एउटा पार्टीको प्राइम मिनिस्टर होइन अहिलेको लागि। त्यस कारण उहाँले गर्न सक्नुभयो भने। र यहाँनिर एउटा के हुन्छ भनेदेखि प्राइम मिनिस्टर आफैले केही एक्लै केही पनि गर्दैन हेर्नुहोस् तपाईँको, कम्तीमा सम्पूर्ण राज्य संयन्त्रले प्राइम मिनिस्टरलाई चाहिँ सहयोग पनि गर्नु पर्यो हेर्नुहोस्।
तर प्राइम मिनिस्टरको निर्णयहरू, उहाँहरूको घोषणाहरू हेर्दाखेरि त प्राइम मिनिस्टर एक्लैले गर्ने खालको, जस्तै प्राइम मिनिस्टर भए लगत्तै उहाँले ए म यो जग्गाको किता काट म खुला गरिदिइहाल्छु, ऊ त्यो ए त्यो खुला गरिदिइहाल्छु, उहाँको जुन खालको प्रमिसहरू थियो नि कि औपचारिक निर्णय गर्नुभन्दा अगाडि नै उहाँले जुन घोषणा गर्ने, त्यो हेर्दाखेरि त प्रधानमन्त्री नै सर्वे सर्वा टाइपको देखिन्थ्यो नि सर। फेरि
होइन प्रकाशजी, एउटा कुरा के हो भने त्यो साना तपाईँले भने जस्तो त्यो साना कामहरू हुन्, धेरै ठुलो कामहरू होइनन् तपाईँको। अब नेपाललाई त के हुन्छ नि एकदम अगाडि बढाउनुको लागि तपाईँको धेरै ठुलो डिसिजनहरू गर्नुपर्ने हुन्छ, त्यसका लागि साधन स्रोतहरू पनि चाहियो हेर्नुहोस्। त्यही हिसाबले तपाईँको के हुन्छ भने चाहिँ हामीले अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ पनि विकास गर्न सक्नु पर्यो। हाम्रा जो बाह्य चाहिने मित्र राष्ट्रहरू छन् उनीहरूको ट्रस्ट हामीले जित्न सक्नु पर्यो। हामी लिमिटेड साधन स्रोतमा चाहिने बाँचेको चाहिने मुलुक हो हामीहरू हेर्नुहोस् तपाईँको। अनि देशभित्र पनि चाहिने के हुन्छ त्यही किसिमको एउटा कन्सेन्ससको पोलिटिक्स भन्छ नि, कम्तीमा पनि अरू सबै चिजमा हामी राजनीति गरौँ, मुलुक निर्माण गर्ने कुरामा हामी एकजुट एक ठाउँमा हौँ भनेर मेजर पोलिटिकल फोर्सेसका बिचमा चाहिँ एउटा सहमतिको वातावरण बन्नु पर्यो। त्यो कता कता हुन्छ नि तपाईँको तपाईँ एउटा प्रभावकारी किसिमले चाहिँ सरकार सञ्चालनका लागि जो पूर्वाधारहरू हुन्छ नि, पहिला त त्यो पूर्वाधारहरू तयार हुनु पर्यो हेर्नुहोस्। त्यो पूर्वाधार भइसकेपछि त्यो पनि एउटा तपाईँको के हुन्छ, तपाईँले जे पायो त्यो गर्न पाउनुहुन्न, त्यो विधि सम्मत हुनु पर्यो जे गर्ने हो भनेदेखि। र त्यसपछि अब के हुन्छ, म यो गरिदिन्छु भनेर मात्रै भएर हेर्नुहोस्, तपाईँ गरेर देखाउनु पर्यो है, गरेर तपाईँले देखाउनु पर्यो। त्यो पनि सस्टेनेबल हुनु पर्यो, गरेको चिजहरू पनि है सस्टेनेबल हुनु पर्यो।
भनेपछि प्रचण्डको यो सरकारबाट अधिकतम के आशा गर्न सकिन्छ सर
होइन, अब यो सबै चिज हेर्दाखेरि तपाईँको के चाहिँ हामी हरेक सरकारबाट हामी पोजिटिभ नै हुनुपर्छ, एउटा नागरिकको रूपमा हेर्नुहोस् है, पोजिटिभ नै हुनुपर्छ। तर मलाई सरकारको जति लिमिटेसनहरू छन् नि तपाईँको, जुन लिमिटेसनमा अहिले सरकार सञ्चालन भइरहेको छ, धेरै ठुलो आशा चाहिँ नि हामीले गर्न हुँदैन तपाईँको।
अहिले?
हामी जनता व्यावहारिक हुनु बहुत जरुरी छ। हामीले धेरै ठुलो आशा गऱ्यौँ भनेदेखि मलाई लाग्छ सबैलाई चाहिँ धोका हुन्छ। एउटा रिजनेबल चाहिँ के छ भनेदेखि उहाँहरूको जुन किसिमको परिस्थितिमा सरकार बनेको छ, जो जस्ता किसिमका चाहिँ कोलिसन पार्टनरहरू छन्, यो सबैलाई हेर्दाखेरि सामान्य रूपमा पनि हामीले चलाउन सक्यौँ भनेदेखि त्यो धेरै ठुलो एचिभमेन्ट हुन्छ।
तर अहिले चाहिँ राजनीतिक पार्टीहरू, खास गरी सरकारकै पनि कुरा, प्रधानमन्त्रीकै पनि कुरा गर्न सकियो र सत्ताधारी अन्य दलहरूको पनि कुरा गर्न सकियो, बडा रिल्याक्स मुडमा देखिन्छ। त्यो पार्टीभित्रकै दोस्रो तहका नेताहरू चाहिँ मिसन 84 मिसन 84 भने सुनिन्छ। अहिले आएको नयाँ दल रासोपाले मिसन 84 भन्दै जुम्लादेखि विभिन्न ठाउँमा गएर उनले होइन थवाङसम्म गएर आफ्नो अभियानहरू चलाएको देखिन्छ।
हजुर, हो
मिसन 84 मिसन यो त चुनाव जित्ने नै कुरा हो। हामीले त चुनाव मात्रै जित्ने कुरा गरिराखेका छैनौँ नि, हामीले त देश जित्ने कुरा, देश निर्माणको कुरा गरिराखेका छौँ।
छैन छैन छैन, एक्ज्याक्टली
आम मानिसहरूको तपाईँले हेर्नुभयो भने यति धेरै निराशा देखिन्छ, यति धेरै फ्रस्ट्रेसन। विदेश जानेहरूको लाइन हेर्नुहोस् त्यत्तिकै, एयरपोर्टमा लाइन हेर्नुहोस् त्यत्तिकै, सडकमा हिँडिरहेका मानिसहरूको निराशा हेर्नुहोस् त्यत्तिकै, मुहारमा कसैको अँध्यारो उज्यालो अनुहार कसैको छैन, सब अँध्यारो रिसाएका ठुस्स परेका।
सही कुरा।
हाम्रा पार्टीहरूलाई तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीले हेर्नुहोस् 15-15 दिनसम्म एकदम हलिडे मोडमा हुनुभयो होइन, उहाँ चाहिँ विदेश भ्रमण आदि इत्यादि कैलाश पर्वतसम्म पुगेर। अरू पार्टीहरू हेर्नुहोस्, उहाँहरू पनि एकदम ए यसो गरौँ त भनेर सोल्युसनका कुनै बुँदाहरू त लिएर आइराख्नु भएको छैन। यति धेरै मानिसहरूमा निराशा छ तर पार्टीहरू यति धेरै रिल्याक्स मुडमा चाहिँ किन छन्?
एउटा के छ भनेदेखि भने चाहिँ हामी धेरै ठुलो चाहिँ के छ भनेदेखि अप्ठ्यारोको बिचबाट अगाडि बढ्नुपर्ने स्थिति छ। हेर्नुहोस् प्रकाशजी, तपाईँले जति व्याख्या गर्नुभयो त्यो सही कुरा हो, त्यसमा केही छैन। आज संसार चाहिँ के छ भनेदेखि अब तपाईँले देखिहाल्नुभयो, तपाईँको हरेक दिन 2400देखि लिएर 3000 मान्छे देश छोडेर बाहिर जाँदैछन्, कामको खोजीमा होलान् अथवा चाहिँ के छ भने हायर एजुकेसनका लागि होलान्। हायर एजुकेसन भइसकेपछि नेपाल फर्किदियो भने त राम्रो हुन्थ्यो, म्याक्सिमम् कोही पनि फर्किनेवाला छैन। हेर्नुहोस्, सबभन्दा ठुलो फेलियर नेपाली पोलिटिक्सको के भयो भने आम जनतामा हामीले होप नै चाहिँ के छ सिर्जना गर्न सकेनौँ। यो मुलुकमा तपाईँको भविष्य छ है, सुरक्षित छ तपाईँको है। मैले एकदम एब्सोल्युट टर्ममा भन्न खोजेको होइन, सामान्य जनतामा पनि तपाईँको के छ यो हामी तपाईँको के हुन्छ भने चाहिँ तपाईँको सपना भोलि हामी साकार पार्छौँ र तपाईँ आफ्नो सपना चाहिँ यही मुलुकमा साकार पार्न सक्नुहुन्छ भनेर त्यो एउटा होप जेनेरेसन नै हामीले गर्न सकेनौँ तपाईँ हेर्नुहोस्। र मान्छेलाई अब के छ नजाने किसिमले त्यो भ्रम चाहिँ हुन्छ नि तपाईँको, त्यो त्यसबाट चाहिँ नि अब आफ्नो चाहिँ सुरक्षा खोज्न लाग्यो। त्यस कारण हामी गल्फ कन्ट्रीमा चाहिने कामको लागि जाँदैछौँ, बाहिर एजुकेसनको लागि जाँदैछौँ र त्यसपछि त्यहीँ सेटलमेन्ट। अहिले हेर्नुभयो भनेदेखि हरेक मान्छे बाहिर सेटलमेन्ट हो, के अस्ट्रेलिया, के क्यानाडा, के युएस, के युरोपियन कन्ट्री, के चाहिँ बेलायत, तपाईँको हेर्नुहोस् यस्तो स्थिति भइसक्यो। हेर्नु त्यसले अर्को कुरा के गर्यो भनेदेखि भनेपछि बाफ्रे यी देशहरू त यति विकसित रहेछन्, यहाँको राजनीतिले चाहिँ यहाँको मान्छेलाई यत्रो ठुलो चाहिँ के छ भनेपछि एउटा सोफिस्टिकेसनको चाहिँ लाइफहरू दिएको छ, ल एन्ड अर्डरको स्थिति छ, मेरो देशमा किन यस्तो भएन भनेर उसले क्वेसन उठाउने भयो। हेर्नुहोस् तपाईँको उहाँ पुगेर उसले के भन्छ, हरेक दिन आफ्ना जाने साथीभाइसँग उसले कुरा गर्छ, हरेक दिन आफ्ना अभिभावकहरूसँग यहाँ कुरा गर्छ, यहाँ त यस्तो स्थिति छ, यहाँ यति राम्रो छ भन्छ।
उहाँ पुगेर पनि
अब त्यो हुँदाखेरि के हुन्छ भने नजाने किसिमले विद्रोहको भावना तपाईँको चाहिँ असाध्यै ठुलो चाहिँ त्यो विद्रोहको भावना र सबैभन्दा तले विद्रोहको भावनालाई म अन्यथा ठान्दिनँ, त्यो पोजिटिभ चाहिने रूपमै लिउँ। तर के हुन्छ भने मुलुकका प्रतिको आस्था मर्न लाग्यो, यो सबभन्दा ठुलो समस्या हो। हेर्नुहोस् तपाईँको आज कुनै मान्छे पनि +2 गरिसकेपछि जो नेपालको फ्युचर हो हेर्नुहोस्, +2 गर्ने बित्तिकै त्यो तपाईँको छोरा होस्, मेरो छोरा होस्, जो भए पनि चाहिने आज +2 पछि आफ्नो फ्युचर यहाँ देख्दैन।
चिन्ताको विषय।
हेर्नुहोस् योभन्दा ठुलो फेलियर यसबाट हामीले नसिक्ने हो भनेदेखि हामी कहाँ जाँदैछौँ? खालि हामीले चाहिने हाम्रा युनिभर्सिटी मात्रै राम्रोसँग सञ्चालन गरिदिएको भए, हाम्रा एकाडेमिक इन्स्टिट्युसनलाई राम्रोसँग सञ्चालन गरिदिएको भए धेरै ठुलो म्यासेज जान्थ्यो हेर्नु तपाईँको।
तैपनि नेताहरू किन रिल्याक्स छन् त?
हो यो के छ मलाई के लाग्दैछ भने त्यही मैले सुरुमा भनेको थिएँ।
संसार त उनीहरूले पनि देखेका छन् सर।
हेर्नुहोस् तपाईँको एउटा पब्लिक चाहिँ के छ भनेदेखि पोलिटिक्समा जाने मान्छे, राष्ट्रिय राजनीतिमा जाने मान्छे त्यही हिसाबले योग्य पनि हुनुपर्छ। हेर्नुहोस् उसले के हुन्छ भने समाज कसरी सोचिरहेछ, कता गइरहेछ, त्यसको मूल्याङ्कन गर्ने क्षमता हुनुपर्छ। मलाई के लाग्छ भनेदेखि यो सबै चिज जो चाहिँ नि हामी ढोकामा आएर दस्तक चाहिँ जो दिइसकेको छ नि, सङ्कटले दस्तक दिइसकेको छ ढोकामा टक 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 चाहिँ नो गरिसकेको छ, त्यसलाई पनि बुझ्न नसक्ने चाहिँ लिडरसिपमा देखिरहेछ तपाईँ हेर्नुहोस् है। तपाईँले भने जस्तो सही कुरा हो, यत्रो ठुलो चुनौतीहरू छन् तपाईँको, धेरै ठुलो ग्लोबल चुनौतीहरू छन्, शान्ति सुरक्षाको कुरा छ, विकासका कुराहरू छन्, दिनको 2500 देखि 3000 मान्छे देश छोडेर चाहिँ जाँदैछन्, मुलुकका प्रतिको आश भरोस मान्छेमा नजानिने किसिमले इरोड हुँदैछ, मर्दैछ।
त्यही त
यसमा चाहिँ के छ भनेपछि अब यो हिसाबले चलेर हुँदैन, अब त छलाङ्गै मारेर अगाडि बढ्नुपर्ने हो, यो तयारीले हो, त्यो बोध नै लिडरसिपमा भएको छैन। त्यसको एउटै कारण के हो भनेदेखि उहाँहरूले हरेस खाइसक्नुभयो जस्तो लाग्छ मलाई कता कता तपाईँको त्यो हरेस हुन्छ नि तपाईँको, उहाँहरूसँग रेमेडी नै छैन तपाईँको। त्यो रेमेडी त्यो मान्छेले मात्रै दिन सक्छ जोसँग हाइली चाहिँ के छ राम्रो एजुकेसन छ तपाईँको, जसले समाज बुझेको छ, जसले संसार बुझेको छ। त्यस्ता मान्छेलाई जबसम्म हामी पोलिटिक्समा लैजाँदैनौँ नि, मलाई लाग्छ पोलिटिक्सले चाहिँ यो सबै चिजलाई सम्बोधन गर्न सक्दैन। प्रकाशजी मलाई त यतातिर लागेर के लागिरहेछ भनेदेखि भनेपछि हाम्रो चाहिँ सार्वजनिक खपतमा सार्वजनिक चाहिँ उसमा सेवामा भएका मान्छेहरू, चाहे त्यो ब्युरोक्रेसीको कुरा गर्नुहोस्, चाहे राजनीतिक नेतृत्वको कुरा गर्नुहोस्, र बेसिकली पोलिटिकल लिडरसिपको तपाईँको अब हामीले चाहिँ के छ भने निर्वाचनमा चाहिँ टिकट दिँदाखेरि राजनीतिक दलहरूले सुन्दिनँ, अलिकता एजुकेटेड मान्छेलाई जसले संसार बुझेको छ, समाज बुझेको छ, भोलिका समस्या र चुनौतीहरू बुझेको छ, उसँग केही न केही चाहिँ रेमेडी छ, त्यस्तो मान्छेलाई पोलिटिक्समा हामीले चाहिँ के छ भने अगाडि बढाएनौँ भनेदेखि यो समाज पनि बन्दैन, राजनीतिले चाहिँ के छ भने इज्जत पनि पाउँदैन। हेर्नुहोस् हामी न घरको हुन्छौँ न घाटको हुन्छौँ। मलाई के लाग्दछ भने पोलिटिक्समा तपाईँको अब के भने अलिकता पढे लेखेका मान्छे, मैले भने डिग्रीधारी मैले भनेकै होइन तपाईँको।
सर, यसमा तपाईँले अहिले बोलेकोमा दुईवटा पोइन्ट मलाई अझ बढी अझ एक प्रश्न राखेर चर्चा गर्न योग्य जस्तो लाग्यो। एउटा चाहिँ हाम्रा नेताहरूले हरेस खाइसके, मैले सक्दिनँ भनेर, तैपनि उहाँहरू के हुनुहुन्छ कि त्यो पावर छोड्न पनि उहाँहरू तयार हुनुहुन्न, किनभने मै रहनुपर्छ, अब मै भइराख्नु विभिन्न कारणले, र उहाँहरूसँग यसको समाधान पनि छैन।
हजुर एक्ज्याक्टली छैन।
यो त बडा डरलाग्दो कुरा हो नि सर, यो होइन र?
धेरै ठुलो डर लाग्दो, धेरै ठुलो डर लाग्दो। जो मान्छेको जिम्मामा हामीले चाहिँ मुलुकको बागडोर दिएको छौँ, ऊ नै निराश छ, ऊ नै हतार छ भनेदेखि भोलि सङ्कट आउँदाखेरि यो नौकालाई कसले पार गराउँछ तपाईँको? यो धेरै ठुलो समस्या छ अहिले।
को हुन्छ सङ्कटको सारथी?
है मैले के हुन्छ भनेदेखि अब समयले भोलि समस्या आउँदाखेरि कोही न कोही मान्छेहरू निस्किन्छन् हेर्नुहोस् तपाईँको, ननिस्किने होइन, यत्तिकै रहँदैन तपाईँको है। तर एउटा कुरा के देखिन्छ भने चाहिँ क्लियरली चाहिँ नि त्यो लिडरसिपमा चाहिँ नि त्यो होप हुन्छ नि तपाईँको, कता कता तपाईँको हरेसको मनस्थिति चाहिँ नि अब हामी केही पनि गर्न सक्दैनौँ, जतिसम्म चल्छ त्यतिसम्म चलाउँ भन्ने चाहिँ नि किसिमको चाहिँ नि मानसिकताको चाहिँ विकास भएको देखिन्छ कि तपाईँको।
यो प्रमुख तिनवटै पार्टी छ नि सर, अहिलेको ठुलो दल नेपाली कङ्ग्रेस, त्यसपछिको दोस्रो ठुलो दल नेकपा एमाले, त्यसपछिको दल तेस्रो दल माओवादी केन्द्र।
यसको प्रमुख नेतृत्वलाई हेरेर तपाईँलाई कति ऊर्जा आउँछ?
होइन, ऊर्जा भने त तपाईँको भन्नै पर्दैन। मैले सुरुमा प्रकाशजी तपाईँलाई भनेको छु, तपाईँ लामो समयसम्म पोलिटिक्समा चाहिँ बस्ने काम गर्दैन गर्नुहोस्। हेर्नुहोस्, त्यो गर्ने बित्तिकै के हुन्छ नि त सबै समाज तपाईँको के छ भने देशको लागि भन्दा पनि तपाईँको जो चारैतिरको जो कोटरी हुन्छ नि त्यसको लागि मात्रै काम गर्ने हो तपाईँले। हेर्नुहोस्, त्यो कोटरीको लागि मात्रै है। यो भयो के भन्दा अब उहाँहरू के गर्ने, टाइगर हुन्छ नि तपाईँको, त्यो बाघको सवारी भन्छ नि तपाईँको, बाघबाट ओर्ल्यो भने बाघले खाइदिन्छ हेर्नुहोस् है, बसिराख्ने भने त्यो बाघले कहाँ लैजाने हो, कहाँ लैजाने हो, टाइगर राइडिङ भन्छ नि तपाईँको होइन। त्यो स्थितिमा कता कता हाम्रो लिडरसिप छ कि जस्तो मलाई लाग्छ। कारण के भनेदेखि मैले तपाईँलाई भनेको भनेदेखि तपाईँ त्यो ड्राइभ हुन्छ नि, अहिले त सबै सत्ता त उहाँहरूको हातमा छ नि बाबु, खै त नेसनले चाहिँ ड्राइभ पाएको तपाईँको।
उहाँहरू मिसन 84 भन्दै हुनुहुन्छ, तर आज मनमा एउटा यो अस्ति रवि लामिछानेले पनि त्यो एउटा वाक्य लेखेको थियो, मलाई मन पऱ्यो त्यो कुरा कि किन मिसन 84? तपाईँहरूको लागि त अहिले नै छ, अहिले नै तपाईँहरू ठुलो दल, दोस्रो दल, तेस्रो दल हुनुहुन्छ, अहिले नै पुरा गर्नुहोस्, अहिले नै बाचा कसमहरू पुरा गर्नुहोस्, अहिले नै प्रतिबद्धताहरू लागू गर्नुहोस्, अहिले नै आफ्नो काम गर्नुहोस् भनेर। त्यो चाहिँ मलाई मन पऱ्यो, त्यो उनको कुरा थियो। अझै पनि हाम्रो पुराना पार्टीहरू मिसन 84 भन्दैछन् फेरि।
यो प्रकाश चाहिँ मलाई के लाग्दैछ भने हाम्रो राजनीतिक दलले सबभन्दा ठुलो के ठान्नुभयो भनेदेखि निर्वाचनलाई मात्रै जोड दिनुभयो तपाईँको। हेर्नुहोस्, 5 वर्षमा निर्वाचन गर्ने, निर्वाचनबाट जितिएर आउने है, त्यसपछि सत्ता सञ्चालन, त्यो मात्रै होइन नि तपाईँको।
सिर्फ निर्वाचन,
म अहिले केही पनि चाहिँदैन, हामी पार्लियामेन्टलाई हाम्रो हेरौँ नि तपाईँको। संसद भनेको त सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधिमूलक संस्था हो तपाईँको। त्यो भाइब्रेन्ट हुने हो भनेदेखि भनेपछि त्यसले कत्रो ठुलो असर गर्छ तपाईँको हेर्नुहोस् है। कुनै चाहिँ महत्त्वपूर्ण इस्युमा महत्त्वपूर्ण किसिमले चाहिँ बहस भएको हामीले सुन्नै पाउँदैनौँ कहिले नि, न कानुन बन्छ।
न कानुन बन्छ।
हेर्नुहोस्, आज तपाईँको कानुन र म तपाईँलाई भनौँ यो संविधानको उहाँहरू कुरा गरिराख्नु भएको छ। अहिले चाहिँ राष्ट्रिय सभाको विधायन समितिले नै एउटा स्टडी गरेको छ हेर्नुहोस् त। उसले के भन्छ भने यो संविधानलाई प्रभावकारी रूपले चाहिँ कार्यान्वयनमा लैजान लागि 181वटा चाहिँ के छ भने कानुनमा परिमार्जन गर्नुपर्ने छ र सङ्घीय संसदले मात्रै चाहिँ 151वटा चाहिँ कानुन निर्माण गर्नुपर्ने भन्छ। त्यो त उहाँहरूको जिम्मा हो नि तपाईँको है। जब संसदै तपाईँको चाहिँ पार्लियामेन्ट नै हाम्रो भाइब्रेन्ट हुँदैन, त्यहाँ चाहिँ आहा भन्ने चाहिँ किसिमले कुनै छलफल हुँदैन, राष्ट्रिय एजेन्डामा राम्रो किसिमले बहस हुँदैन। खालि अब अहिले त कस्तो भयो भनेदेखि भने चाहिँ संसद संसद जस्तो छैन कि तपाईँको। त्यहाँ चाहिँ सत्ता पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ, प्रतिपक्षले चाहिँ के चाहिँ सत्ता पक्षलाई गाइड गर्छ तपाईँको हेर्नुहोस् होइन, एउटा कन्स्ट्रक्टिभ चाहिँ क्रिटिसिजमको कुराहरू हुन्छ तपाईँ। त्यहाँ त सबै चाहिँ अल तपाईँको के छ भने चाहिँ यो तपाईँको सत्ताको राजनीतिमा मात्रै उहाँहरू केन्द्रित हुनुहुन्छ र पिपुललाई एउटा म्यासेज हुन्छ नि हाम्रो संसद एउटा प्रपर वेमा अगाडि बढेको छ, अगाडि राम्रो किसिमले सञ्चार, कुनै म्यासेजै हामीले दिन सकेको स्थिति छैन। र मेन कुरा एउटा के हो भनेदेखि प्रकाशजी म तपाईँ भनौँ, जबसम्म तपाईँ राजनीतिमा लागेको मान्छेहरूमा जिम्मेवारीको बोध हुँदैन नि, म जिम्मेवारी गर्न सक्दैन भनेदेखि मेरो जिम्मेवारी अनुसारको म आचरण गर्न सक्दैन, मेरो जिम्मेवारी अनुसारको चाहिँ के छ भने म काम गर्न सक्दिनँ भनेपछि म राजनीतिमा रहनु हुँदैन। मैले अब चाहिँ आफ्नालाई एक्जिट खोज्नुपर्छ भने जबसम्म हाम्रो राजनीतिक नेतृत्वमा चाहिँ त्यो मानसिकता हुँदैन नि, पोलिटिक्सले चाहिँ मलाई लाग्छ हामीलाई ट्रान्सफर्मेसन दिनै सक्दैन तपाईँको।
तपाईँको सुझाव के छ? राजनीतिको यो फर्स्ट जेनेरेसन चाहिँ रिटायरमेन्टमा जाओस् भन्ने छ?
होइन, मलाई के छ भने हेर्नुहोस्, तपाईँको एउटा राजनीति गर्ने भने त ऊर्जाशील समयमा हो नि तपाईँको होइन। राजनीति भने तपाईँको पदमै बसिराख्नु पर्दैन, बाहिर बसेर एउटा राम्रो आर्टिकल लेखिदिनु भयो, राम्रो इन्टरभ्यू तपाईँले दिनुभयो भने चाहिँ पावरमै बस्नु पर्दैन नि तपाईँको। एउटा राम्रो स्पिच तपाईँले दिनुभयो भने तपाईँ पोलिटिक्सलाई गाइड गर्नुहुन्छ। एउटा सर्टेन उमेरपछि तपाईँको हेर्नु परिपक्व राजनीतिज्ञ चाहिन्छ मुलुकलाई हेर्नुहोस् होइन, मेच्योर्ड मान्छे चाहिँ चाहिन्छ। यो उरेन ठ्याउलो किसिमले चाहिँ मुलुकको राजनीति चल्दैन, असाध्यै संवेदनशील विषयहरू हुन्छन्। तर के हुन्छ, सदैव चाहिँ मै नै पावरमा हुनुपर्दछ, म सधैँ पावरमा टिकिराख्नुपर्छ भन्ने मानसिकता उहाँहरू स्वयं उहाँहरूको लागि चाहिँ त्यो घातक छ हेर्नुहोस् तपाईँको, त्यो घातक छ। र अब अभिभावकीय भूमिकामा चाहिँ बिस्तारै चाहिँ सिनियर लिडरसिप चाहिँ जानुपर्छ, ढिलो भइसक्यो। र यसपछिको जो सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन छ उहाँहरूले पनि होप जगाउन सक्नु भएको छैन है। म तपाईँलाई भनिदिउँ, यो सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन हामीले जस्तो किसिमको खोजेको थियो, नेपालका चुनौतीहरूले नेपालको यात्राले जुन किसिमको लिडरसिप चाहिँ खोजेको थियो है, एउटा चौतर्फी चाहिँ के छ भनेदेखि भने चाहिँ ओभरअल चाहिँ डेभलप चाहिँ लिडरसिप त्यो देखिराखेको स्थिति छैन। केही छन्, केही मान्छेहरू, केही आशा लाग्दा मान्छेहरू छन् तपाईँको है, नभएको होइन तपाईँको। तैपनि मुलुकको आवश्यकता अनुसार मुलुकलाई डोर्याउनुको लागि इन्टरनेसनल कम्युनिटीलाई नेपालमा चाहिँ के छ, नेपाललाई चाहिँ चुन्याउन लागि जुन किसिमको भाइब्रेन्ट लिडरसिप नेपालले खोज्या हो त्यो त धेरै चाहिँ हामीले देखिराखेका छैनौँ कुनै पनि पार्टीमा।
अघिल्लो जेनेरेसन चाहिँ एउटा विस्मृतिमा हराएको जस्तो, एक किसिमले अघि तपाईँले भनेको शब्द सापडे लिउँ, हरेस खाएको जस्तो, सक्दिनँ मैले अब भन्ने टाइपको, अथवा मैले गर्नु जति गरिसकेँ भन्ने खालको।
नयाँ जेनेरेसन चाहिँ एउटा आम टिप्पणी छ कि यो स्टन्टबाज मात्रै, चर्चा कमाउने, हल्ला गर्ने, सानसानो कुराहरूमा चाहिँ क्रेडिट लिन खोज्ने, एउटा त्यो विस्मृतिमा गएको जेनेरेसन, अर्को स्टन्टबाज जेनेरेसन, मुलुक कता जान्छ डाक्टर साहब?
यो होइन, तपाईँको के हुन्छ भने लिडरसिप चाहिँ हामीले चाहिने के छ भने एउटा भरोसा योग्य, एउटा हाइली एजुकेटेड, जनताप्रति जिम्मेवार, मुलुकका प्रति जिम्मेवार, पोलिटिक्सको सीमा चाहिने लक्ष्मण रेखाहरू बुझेको है, त्यो लिडरसिप भएन भनेदेखि त मुलुक त अप्ठ्यारोमै जान्छ, त्यसमा कुनै शङ्कै छैन तपाईँको, होइन, अप्ठ्यारोमै जान्छ तपाईँको, है, त्यसमा कुनै शङ्कै छैन। मात्र के हो भनेदेखि जो राजनीतिमा हुनुहुन्छ, पोलिटिक्समा, जो पोलिटिक्समा हुनुहुन्छ, कम्तीमा उहाँले आफ्नो जिम्मेवारी अनुसार आफूलाई तयार चाहिँ पारिदिनु पऱ्यो कि तपाईँको।
सर एउटा त्यसो हो भने चाहिँ जस्तो हामीसँग डक्टरहरू आन्दोलनमा देखिहाल्नुभयो, टिचरहरू देखिहाल्नुभयो, अरू अभियन्ताहरू पनि देखिहाल्नुभयो। सर जस्तो अब यो टाइपको मान्छेहरू आन्दोलनमा, पार्टीहरू रिल्याक्स मुडमा अघि हामीले चर्चा गरिहाल्यौँ। मलाई एउटा अचम्म लागेको कुरा चाहिँ नि हामीले धेरैचोटि चर्चा गरेका छौँ, नेपाल बनेन, देश बनेन, देश बनाउनु पर्छ। जस्तो दर्जनौँ देश घुमेको, त्यो देशहरूका वस्तुस्थिति बुझेको तपाईँकै प्रत्यक्ष अनुभवहरू छन्। वास्तवमा ती देशहरू कसरी बने, किन ती देशमा मानिसहरू खुसी छन् अथवा किन त्यहाँ जानको लागि मान्छे लालायित छन् र किन यो स्वर्ग जस्तो देशबाट चाहिँ अहिले भरे नभए भोलि हिँडिहाल्नु पाए हुन्थ्यो भनेर त्यो मान्छे, मतलब यो मैले बुझिराखेको छैन।
सही कुरा। एकदम यो प्रकाशजी एउटा के भयो भनेदेखि हुन त म उहाँहरूसँग घुम्न पाएको छैन तपाईँको, होइन। हाम्रो चाहिँ नि राजनीतिमा रहेका धेरै महत्त्वपूर्ण मान्छेहरू धेरै देश विदेश घुम्नु भएको छ, हामीले सुन्यौँ नि तपाईँको, होइन।
हो, धेरै
पाउने बित्तिकै गइहाल्नुहुन्छ, जानुहुन्छ जानु हुँदैन त्यो पनि थाहा छैन, चाहिँ हिँडिहाल्नुहुन्छ। कम्तीमा त्यहाँ गएपछि त्यो सपिङ मलमा घुमेर समय बिताउने होइन नि त तपाईँको, होइन। कसैको घरमा चाहिँ डिनर खाएर समय बिताउने होइन। त्यो मुलुकले कसरी तरक्की गरे, कसरी विकास गरे, त्यहाँको सिस्टमले कसरी वर्क गर्दैछ, त्यहाँ पब्लिक चाहिँ के छ भनेदेखि भनेपछि जिम्मेवारीमा भएका मान्छेहरू आफ्ना कामका प्रति कति जिम्मेवार छन्, ल एन्ड अर्डरको स्थिति के छ, राज्यका विभिन्न संयन्त्रहरू कसरी काम गरिरहेछन्, कति इन्डिपेन्डेन्ट छन्, उनीहरूमा हस्तक्षेप हुन्छ कि हुँदैन, है। र तपाईँको यो सबै चिज बुझ्ने गरिकन आफ्नो विदेश भ्रमणलाई चाहिँ केन्द्रित गर्नु पऱ्यो नि तपाईँको।
जस्तो जस्तो भर्खरै तपाईँ अमेरिका गएर आउनुभयो, त्यहाँ के रहेछ, यहाँ के छैन?
होइन, बेसिकली के छ भनेदेखि मैले सबै चिज हेरेको, त्यहाँ असाध्यै ठुलो प्रोफेसनलिजम छ मान्छेमा तपाईँको। आफ्ना कामका प्रतिको यति ठुलो सम्मान छ, कामका प्रतिको यत्रो ठुलो तपाईँको के छ भने चाहिँ लगनशीलता छ भनेर साध्यै छैन तपाईँको। र अर्को के छ भने आफूलाई दिएको जिम्मेवारीमा त नि ऊ मेरो स्यालेरी कम भयो यो भयो त्यो चिन्ता गर्दैन। हेर्नुहोस्, यो एउटा जस्ट फेयर एन्ड रिजनेबल एउटा सोसाइटी चाहिँ बनाइएको छ। ल एन्ड अर्डरको स्थिति त्यत्तिकै राम्रो छ, निर्धक्कसँग तपाईँ घुम्न सक्नुहुन्छ है। र राज्यका संयन्त्रहरू हरेक निकायहरू जो अङ्ग निकायहरू छन् त्यो आफ्नो जिम्मेवारी चाहिँ के छ भनेपछि जिम्मेवारी चाहिँ के छन् असाध्यै इमान्दारीका साथ चाहिँ गरेको देखिन्छ। एउटा अङ्गमाथि अर्को अङ्गको, एउटा निकायमाथि अर्को अङ्गको हस्तक्षेप चाहिँ देखिँदैन। यहाँको जस्तो राजनीतिकरण होइन, दलीयकरण चाहिँ त्यहाँ देखिँदैन। तपाईँ हेर्नुहोस्, दलीयकरण कतै पनि देखिँदैन। हरेक इन्स्टिट्युसनहरू तपाईँको चाहिँ आफ्नो लक्ष्यका लागि, लक्ष्य प्राप्ति गर्नलाई काम गरेको चाहिँ देखिन्छ। हेर्नुहोस्, अनि बेसिकली पब्लिक भनेको के छ भने असाध्यै सिभिल सेन्स भएको पब्लिक छ तपाईँको।
पब्लिक चाहिँ कति
हेर्नुहोस्, डेभलप कन्ट्रीमा जहाँ पनि तपाईँको उसले नागरिकले म नागरिक हुँ, मेरो लिमिटेसन के हो र मेरो राज्यका प्रति राष्ट्रका प्रति के जिम्मेवारी हो र आफ्ना चाहिने के छ भनेदेखि राज्य र राष्ट्रले चाहिने के हुन्छ भने कुनै किसिमको त्यो जनताका प्रति काम गरेन भने त्यसको विरुद्धमा आवाज उठाउनलाई पनि त्यत्तिकै बलियो छन् उनीहरू। अर्को चाहिँ सिभिल सोसाइटी, मिडिया होइन, प्रेस यति बलियो छ कि भनेर साध्यै छैन, मैले तपाईँलाई भनिराख्नै पर्दैन तपाईँको।
भनेपछि एक त्यस हिसाबले हेर्ने हो भने नेपाल राष्ट्र बनिसकेको छ कि छैन?
मलाई के लाग्दैछ भनेदेखि हामीसँग अहिले त अब बनिसकेका छैन भनेदेखि यो दुर्भाग्यपूर्ण हुन्छ नभनौँ, तर के हुन्छ भने चाहिँ एउटा नेसनमा, एउटा भाइब्रेन्ट नेसनमा, एउटा सिभिलाइज चाहिँ के छ नेसनमा, राज्यमा जुन किसिमको जसरी चाहिँ के छ भने हुन्छ नि तपाईँको, अरू हामी डेभलप कन्ट्री हामी देख्छौँ, डेभलप कन्ट्रीमा जो देख्छौँ स्टेटको स्थिति हामी देख्छौँ, राष्ट्रको स्थिति हामी देख्छौँ, नागरिकको स्थिति हामी देख्छौँ, ब्युरोक्रेसीको स्थिति देख्छौँ, जति एउटा अनेस्टी त्यहाँ देखिन्छ, जति रुल अफ लको स्ट्रङ देखिन्छ, संविधान र चाहिँ ऐन कानुनहरूलाई चाहिँ जसरी प्रभावकारी किसिमले काम गरेका छन्, संविधानलाई प्रभावकारी किसिमले कार्यान्वयनमा लैजानको लागि राज्यका हरेक निकायहरू शक्तिहरू जसरी असाध्यै प्रभावकारी किसिमले छन्, त्यस यो सबै चिज भएन चाहिँ राज्य राज्य जस्तो हुने हो।
त्यही त।
हामी कहाँ के हुन्छ, राज्यलाई भरथेक गर्ने जो इन्स्टिट्युसनहरू छन्, जो अङ्गहरू छन्, यो चाहिँ कता कता हुन्छ नि तपाईँको त्यो किसिमको चाहिँ त्यो भाइब्रेन्सी चाहिँ देखिँदैन, जसले गर्दाखेरि राज्य कमजोर छ। हेर्नुहोस्,
यसको कारण के संविधान नै हो?
संविधान होइन हेर्नुहोस्, संविधान तपाईँको के हुन्छ, संविधान आफैमा केही चिज पनि हेर्नुहोस्।
अहिले आएर यो 72को संविधानमा दोष लगाउँदै बरु 47कै ल्याउँ भन्ने चर्चा म सुन्छु क्या सर।
मलाई के लाग्दैछ, उहाँहरूले बुझ्नु भएको छैन। हेर्नुहोस्, संसारमा हाम्रो यस्तो मुलुक छन्, बेलायती तपाईँ भन्नुहोस् न, मैले के भन्ने, यो जो सबैले भन्ने कुरा लिखित संविधान त छैन नि तपाईँको। बेलायत भने एउटा सभ्यताको चाहिँ के छ भने एउटा संसारभरि सभ्यता चाहिँ प्रसारित गर्ने ठाउँ हो। जापानमा हेर्नुहोस्, मेकार्थरले दिएको कन्स्टिट्युसन आज एकचोटि संशोधन नभएर कति वर्षदेखि चलिरहेछ। इन्डिया जस्तो कन्ट्री यहीँ तपाईँको होइन सयौँचोटि उनीहरूले तपाईँको 100 चोटिभन्दा बढी चाहिँ संशोधन गरे, एउटै संशोधनले काम गरे। संविधान आफैमा केही पनि होइन हेर्नुहोस् तपाईँको। हो, संविधानको डकुमेन्ट एउटा चाहिँ विश्वव्यापी मूल्य मान्यतामा आधारित हुनुपर्छ तपाईँको, है हुनुपर्छ। संविधानलाई कार्यान्वयनमा लैजाने जिम्मेवारीमा भएका जो राज्यका अङ्गहरू हुन्छन्, त्यो अङ्गमा भएका जो व्यक्तिहरू हुन्छन्, उहाँहरूले प्रभावकारी किसिमले काम नगर्ने हो भनेदेखि संविधानले काम गर्दैन तपाईँको।
भनेपछि चाहिँ यो बाँदरको हातमा नरिवल भन्छन् नि, मतलब एउटा जिम्मेवार मानिसको हातमा पऱ्यो भने चक्कुले चाहिँ
त्यो राइट, सही सही,
सही काम गर्छ, गलत मान्छेको हातमा पऱ्यो, बच्चाको हातमा पऱ्यो भने हातै काट्छ नि त।
एक्ज्याक्टली हो त्यही। तपाईँ यो संविधानले कहीँ पनि बिगारेको छैन, यो संविधानलाई प्रभावकारी किसिमले काम गर्नुहोस्।
त्यसो भए सर यो संविधानको दुई तिनवटा पक्षमा चाहिँ चर्चा गरेको देखिन्छ, खास गरी यो सङ्घीयताको बारेमा, ब्याक हौँ फर्कौँ धान्न सकिन्न भनेर यति बोजिलो।
है, मलाई प्रकाश एउटा के छ भने सुरुमा मलाई पनि, म पनि त्यो मानसिकतामा थिएँ, दुविधामा थिएँ। हेर्नु, संहिताले सुरुमा चाहिँ यो संविधान आउँदाखेरि संहिताले काम गर्छ गर्दैन आदि इत्यादि थियो। तपाईँको हेर्नुहोस्, तपाईँले के हुन्छ भनेदेखि संघीयता आफैमा खराब व्यवस्था होइन। हेर्नुहोस् तपाईँको संसारभरि धेरै हामीभन्दा धेरै चाहिँ के छ राम्रा देशले पनि संघीयतालाई आत्मसात गरेका छन्। हेर्नुहोस्, खालि के हुन्छ भने चाहिँ संघीयता सञ्चालन गर्ने भने त मान्छे हो नि, प्राण दिने भने त तपाईँको संघीयताको जो तीनवटा प्रकार, तीन तहको सरकारको यसले हाम्रो संघीयताले चाहिँ परिकल्पना गरेको छ। तिनै तहका सरकारमा चाहिँ के छन् जनताबाट निर्वाचित प्रतिनिधिहरू त्यहाँ जानुभएको छ तपाईँको। ती निर्वाचित प्रतिनिधिले संविधानको फ्रेमवर्कभित्र बसेर प्रभावकारी किसिमले काम गरिदिने हो भनेदेखि संघीयताले काम गर्छ हेर्नुहोस् है। र तिनै तहमा रहेका निर्वाचित चाहिँ जो प्रतिनिधिहरू छन् उहाँहरूले प्रभावकारी किसिमले काम गर्नुभयो भने संघीयताले काम गर्दैन। अहिले हामी कहाँ भएको प्रकाश चाहिँ के हो भनेदेखि हामीले आफ्नो जिम्मेवारी अनुसारको काम प्रभावकारी किसिमले गरिदिएनौँ, त्यसैले यो क्वेसन उठेको हो तपाईँको हेर्नुहोस्।
ए जिम्मेवारी अनुसारको काम गरेको भए यो प्रश्न नै सङ्घीयतामा, गणतन्त्रमा, धर्मनिरपेक्षतामा, अझ थुप्रै विषयमा चाहिँ नि हुँदै हुँदै चुनाव पद्धतिसम्ममा प्रश्नहरू उठिराखेका छन्।
भए भए एक जाम हो हो।
तपाईँलाई लाग्छ यो विषय छिट्टै चाहिँ नि एउटा संशोधनको बाटोमा जानेछन् र मुलुक एक थरी मानिसहरू भन्छ नि कोर्स करेक्सनको त्यो बाटोमा जानेछ, यस्तो देखिँदैछ?
होइन, मलाई आफूलाई के लाग्छ भनेदेखि संविधानमा साँच्चीकै केही चाहिँ नि ठुलो खामी छ, धेरै कमी कमजोरी छ भने त्यसलाई संविधान भने जहिले पनि के हुन्छ भने यो व्याख्याद्वारा है विकासद्वारा संविधानलाई डेभलप गर्ने हो। जसो कैयौँ कुराहरू अहिले तपाईँले हेर्नुभयो भनेदेखि यो बिचमै सर्वोच्च अदालतले यति महत्त्वपूर्ण फैसलाहरू दिएको छ हेर्नुहोस्। संविधानका ती हरेक फैसलाहरूले, सर्वोच्च अदालतका त्यो फैसलाले संविधानलाई डेभलप गर्नुको लागि धेरै ठुलो मद्दत पुर्याउँछ हेर्नुहोस्, सिस्टम डेभलप गर्नलाई। त्यसकारण चाहिँ संविधानको हामी व्याख्याद्वारा संविधानलाई अगाडि बढाउन सक्छौँ, संविधानको विकासद्वारा, विकास भनेर संविधानलाई संशोधन गरेर हामी अगाडि बढाउन सक्छौँ। अहिले यो संविधानको विकल्प चाहिँ हेर्ने बेला भइसकेका छैन तपाईँको। र यसमा केही कमी कमजोरी छन्, नगरी नहुने चिज केही छ भनेदेखि त्यसलाई संशोधनका माध्यमबाट हामी संशोधन गर्न सक्छौँ। होइन भने त्यो चिप पपुलारिटीको चाहिँ पछाडि चाहिँ जानु हुँदैन तपाईँको। खालि के छ भने चाहिँ राज्य सञ्चालनको चाहिँ जिम्मेवारीमा बसेका मान्छेहरू र त्यसमा पनि बेसिकली म तपाईँको के हुन्छ भने चाहिँ जनताबाट निर्वाचित भएका प्रतिनिधिहरू, तिनै तहका सरकारका चाहिँ जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले प्रभावकारी किसिमले काम गरिदिनु पर्यो। त्यो काम गर्दाखेरि काहीँ संविधानले केही हडल गरेको छ भनेदेखि त्यसलाई संशोधनका द्वारा, व्याख्याद्वारा चाहिँ हामी अगाडि बढौँ। मलाई चाहिँ परिवर्तनका लागि संविधान परिवर्तन गर्ने चिजले राम्रो गर्दैन हेर्नुहोस् तपाईँको है। त्यसले जुन एउटा अस्थिरताको चाहिँ तपाईँको माहौल जो क्रिएट गर्छ, यो कहिलेकाहीँ भोलि आज यो संविधान फाल्यो, योभन्दा यतिको संविधान पनि नपाउन सक्ने स्थिति हुनसक्छ भोलि गएर हेर्नुहोस् त।
भनेपछि हामी एउटा एक्सपेरिमेन्ट गरेर फेरि अर्को एक्सपेरिमेन्टमा जाने, हामीलाई त्यो सुविधा।
त्यसरी जानु हुँदैन, किनभने तपाईँसँग तपाईँको त्यो व्याख्याद्वारा यो संविधानमा भएका कमी कमजोरी तपाईँले हटाउन सक्नुहुन्छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले अघि भनेको कुरा मैले याद गरेँ, जबसम्म जिम्मेवार परिपक्व नेतृत्व हामीसँग हुँदैन होइन, तबसम्म त संसारको उत्कृष्टभन्दा उत्कृष्ट संविधान ल्याएर अमेरिकाकै अथवा भारतकै अथवा जहाँको ल्याएर राखिदिए पनि त
हो, सही कुरा। तपाईँको संवैधानिक दस्तावेजको हिसाबले हेर्ने भने चाहिँ यो तपाईँको संविधान इन्डियाको संविधानभन्दा पनि राम्रो छ, अमेरिका संविधानभन्दा पनि राम्रो छ। तर अमेरिकन आएर पनि यो संविधान चलाउने होइन, इन्डियन आएर पनि चलाउने होइन नि। मेन कुरा के छ भने संविधान चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले कसरी यसलाई कार्यान्वयनमा लैजानु भएको छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। हेर्नुहोस्, त्यही केही ग्रिभेन्सेसहरू छन्, केही कमी कमजोरी छन्, मैले भने नि तपाईँलाई, त्यसलाई चाहिँ व्याख्याद्वारा हामीलाई चाहिँ सुधार गर्न सक्छौँ, संविधानको विकासद्वारा हामी गर्न सक्छौँ। र सरकारले कैयौँ त म तपाईँ भन्छु राम्रा कानुन बनाएर पनि तपाईँको के छ भने चाहिँ संविधानलाई चाहिँ के छ भने चाहिँ राम्रो राइट ट्र्याकमा राख्न सक्छौँ।
भनेपछि चाहिँ नि संविधान संशोधनको अथवा यो खारेजीको बाटोमा जाने तपाईँले लक्षण देख्नु भएको छैन भनेपछि यो फर्स्ट जेनेरेसन रिटायर्ड भएर आएर सेकेन्ड या थर्ड जेनेरेसन आएपछि मात्रै यो सुधारको बाटो
होइन, सुधारको बाटो चाहिँ के छ भनेदेखि भनेपछि तपाईँ हामी जस्तो मान्छे जसरी अहिले हामी कुरा उठाइरहेको छौँ नि, भन्नु पर्यो यो संविधानले काम गरेन भनेदेखि के कारणले काम गरेन भनिदिनु पर्यो मान्छेहरूले है। यो संविधानले यहाँ काम गरेको छैन है। र मलाई एउटा के हुन्छ भनेदेखि त्यस्तो लाग्छ भने चाहिँ नेपाल सरकारले रिभ्यू हुन्छ नि, कन्स्टिट्युसनको रिभ्यू गर्ने चलन छ चाहिँ, रिभ्यू स्टडी भन्छ तपाईँको है। अब कसैले गरी पनि राख्या होला, म भन्न सक्दिनँ तपाईँको, तर तत्काल चाहिँ के हुन्छ भनेदेखि यो अब संविधानकै विकल्प चाहिनेमा सोच्नुपर्ने स्थिति आइसकेको जस्तो मलाई लाग्दैन तपाईँ। अब यो संरचनामै तपाईँको विश्वास छैन भनेदेखि त्यो बेग्लै कुरा हो तपाईँको होइन। नभयो भनेदेखि यसलाई चाहिँ कार्यान्वयनमा लैजाने जिम्मेवारीमा रहेका राजनीतिक दलहरू, राजनीतिक शक्तिहरू, तीन तहका सरकारहरू, ब्युरोक्रेसी, सिभिल सोसाइटी सबैले प्रभावकारी किसिमले काम गर्ने हो भनेदेखि मलाई लाग्छ संविधानको विकल्प खोज्नुपर्ने स्थिति अहिले म देख्दिनँ तपाईँ।
सर, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Prakash, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले गणेश दत्त भट्टसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
इमान्दारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमान्दारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र सियुजी सेवाले ठुलो सहयोग पुर्याएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।